हिजो अर्थमन्त्री निदायो भनेर यहाँ भाइरल भएको छ। यति मैले भन्नै पर्ने भयो एउटा ठट्टाको हिसाबले पनि। अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थिएँ। अर्थमन्त्री निदायो भनेर यहाँ दसौँ लाखलाई रमिता भएको छ आज। त्यसैले जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ। एकदम गम्भीर दूरगामी निष्कर्षमा पुगि नहाल्नु होला।
सही हो अर्थमन्त्रीज्यू, सही हो। नेपालका अर्थमन्त्री, नेपाललाई स्विजरल्यान्ड बनाउने एक यस्ता व्यक्ति जो चाहिँ विश्व जगतमा, अर्थ जगतमा चाहिँ पुरस्कार प्राप्त व्यक्ति, ख्याति प्राप्त व्यक्ति। अब यस्ता व्यक्ति संसदमा चाहिँ, संसद भवनभित्रको बैठकमा चाहिँ निदायो भनेर हामीले पत्याउँछौँ कहिले? हुँदै सक्दैन, यो हुनै सक्दैन। अरू राजनीतिक दलका नेताहरू निदाउलान्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताहरू निदाउँछन् भनेर हामी जनताहरूले पत्याउँदैनौँ, किनकि हामी भनेका राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ झोलेहरू हौँ। यो भन्दाखेरि चाहिँ सबैलाई फेरि आपत पर्ला होइन। अब निदाइरहेछ बरा, अर्थमन्त्री होस् या जुनै मन्त्री होस् बरा, निदाइ त राखेको छ। अब निदाइरहेकोलाई चाहिँ अब निदाएको छैन भनेर हामीहरूले पत्याइदिने त्यतिसम्मका चाहिँ हामी झोले हौँ, हँ? राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरू स्वयं आफै बताउनुहोस् त, उहाँ निदाएको हो कि होइन? यो तपाईँले हेरिरहँदाखेरि उहाँ निदाएको होइन जस्तो लाग्छ तपाईँहरूलाई? तल कमेन्ट बताउनु है त।